सो विद्यार्थी भाइ बहिनीहरू, आज फेरि पनि म कक्षा 12 को सामाजिक अध्ययन तथा जीवन शिक्षा विषयको एकाइ 7मा रहेको सामाजिक पहिचान र विविधताभित्र पर्ने पाठ 6 समतामूलक समाज। हामीले चाहिँ सम्पूर्ण पाठहरूको चाहिँ भिडियो अपलोड गरिसकेका छौँ। सो यो चाहिँ अन्तिम पाठ हो 6 समतामूलक समाज, इक्वाइटेबल सोसाइटी भन्छ अङ्ग्रेजीमा भन्नुपर्दा। सो समतामूलक समाज भनेको के हो र यसभित्र हामीले पढ्नुपर्ने मुख्य विषयहरू के के हुन्, कुराहरू के के हुन्, इक्जाममा कस्तो प्रश्न सोध्न सक्छ भन्ने विषयमा चाहिँ छलफल गर्छौँ हामी। सो अब हामी भिडियोतर्फ लागौँ। सो समतामूलक समाज भनेको के हो, इक्वाइटेबल सोसाइटी भनेको के हो, त्यसको बारेमा बुझौँ पहिला हामी, त्यसपछि चाहिँ अन्य प्रश्नहरू बुझौँ है त। सो समता भन्ने बित्तिकै बराबर भन्ने बुझ्नुपर्छ कि इक्वाइटेबल भन्ने बित्तिकै के हो, बराबर। अर्थात् यसमा चाहिँ समतामूलक भनेको के हो भन्दाखेरि चाहिँ थप अधिकार भन्ने हुन्छ कि यसमा चाहिँ कम, जसले चाहिँ हाम्रो सरकारबाट पाउने सेवा सुविधादेखि लगेर होइन विभिन्न कुराहरू चाहिँ बढी धनीलाई कम होइन गरिबलाई बढी दिइन्छ नि, जो हो त्यसलाई नै के भन्छ त समता भन्छ कि। समता भनेको समतामूलक भन्ने बित्तिकै बढी दिने कि थप एक्स्ट्रा दिने भन्छ कि होइन, भएकालाई चाहिँ कम दिने नभएकालाई चाहिँ थप एक्स्ट्रा दिने भन्ने कुराहरू बुझिन्छ। सो अब हामी परिचयसँगै जाउँ है त। समतामूलक समाजको परिचय के हो त होइन, सो हेरौँ। देशको सबै क्षेत्रमा बसोबास गर्ने जाति, वर्ग, लिङ्ग, समुदायका जीवनस्तरमा सुधार आउनुलाई समतामूलक समाज भनिन्छ। के त? देशका सबै क्षेत्रमा बसोबास गर्ने जात जाति, वर्ग, लिङ्ग, समुदाय जीवनस्तरमा सुधार आउनुलाई समतामूलक समाज भनिन्छ। समतामूलक समाज निर्माण गर्नका लागि विभिन्न कारणले पछाडि परेका समुदायलाई अगाडि बढाउने नीति लागू गर्नुपर्ने छ भने, जस्तै हाम्रो देशको विकट पहाडी र हिमाली क्षेत्रका विकासको दृष्टिले पछि परेका छन्, पुरुषको तुलनामा महिलाहरू पछि परेका छन्, सवालको तुलनामा अपाङ्गता भएका व्यक्ति पछि परेका छन्, अन्य जातिको तुलनामा दलित समुदाय पछि परेका छन्, अन्य समुदायको तुलनामा लोपोन्मुख जाति राउटे, कुसुन्डा, बनकरिया, सुरेल, हायु, राजी, किसान, लेप्चा, मेचे, कुसुवाडिया आदि जातिहरू के परेका छन् त पछि परेका छन्। त्यसै गरी अति सीमान्तकृत समूहमा अति सीमान्तकृत समूह, सीमान्तकृत समूह, सुविधाविहीन समूह राज्यको पहुँचबाट पछि परेका। जबसम्म यस्ता क्षेत्रहरू तथा समूहको प्रगति हुँदैन तबसम्म समृद्ध राष्ट्रको कल्पना पनि गर्न सकिन्न भनेर हामीले चाहिँ इक्जाममा लेख्न सक्नुहुनेछ है त। समतामूलक समाज निर्माणका मुख्य उद्देश्यहरू के के हुन् अब यी बुझौँ। सो पिछडिएका क्षेत्रको विकासमा विशेष जोड दिनु, लैङ्गिक समानता कायम गर्नु। पिछडिएका क्षेत्रको विकासमा विशेष जोड दिनु भनेको के हो भन्दाखेरि चाहिँ जुन चाहिँ पछाडि परेका क्षेत्रहरू छन्, जस्तै हाम्रो हिमाली क्षेत्रहरू भयो, पहाडी क्षेत्रका विभिन्न जिल्लाहरूमा जहाँ सडक यातायातको पहुँच पुगेको छैन होइन, विभिन्न स्वास्थ्य शिक्षा लगायतका प्रविधिहरूको विकास भएको छैन, त्यस्ता ठाउँमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि त्यस्ता ठाउँलाई चाहिँ के गर्नु पर्यो, विशेष जोड दिनु पर्यो कि मूल प्रभावीकरणमा ल्याउनुपर्छ भन्ने सिद्धान्त हो होइन। सो लैङ्गिक समानता कायम गर्नु पर्यो। लैङ्गिक समानता भनेको के हो भन्दाखेरि चाहिँ महिला, पुरुष अथवा अन्य जाति थर्ड जेन्डरलाई चाहिँ पुरुष बराबरको उयोमा चाहिँ ल्याउनु पर्यो कि पुरुषलाई जति नै सेवा सुविधा र अधिकारहरू दिइन्छ त्यति नै महिला तथा थर्ड जेन्डरहरूलाई पनि दिनुपर्छ भन्ने मान्यता हो। ऐतिहासिक कालदेखि राज्यको पहुँचबाट वञ्चित भएका जाति तथा समुदायलाई क्षतिपूर्ति दिलाउनुपर्छ। अर्थात् हामीले यसमा के बुझ्नुपर्छ भन्दाखेरि इतिहास कालदेखि नै, परम्परागत कालदेखि नै राज्यको पहुँचबाट वञ्चित भएका अर्थात् मतलब तिनलाई अलग भएका जति जात जातिहरू छन् होइन, हो ती जातिहरूलाई के दिनु पर्यो, क्षतिपूर्ति दिनु पर्यो। राज्यको हक अधिकार सबैलाई समान हुनुपर्छ भन्ने सिद्धान्त, एजम्सन, धारणा हो, ओपिनियन हो होइन। सो त्यसपछि घमा चाहिँ हाम्रो जाति, लिङ्ग, शारीरिक अवस्था, क्षेत्र आदिका आधारमा हुने भेदभावलाई अन्त्य गर्नुपर्छ। विभिन्न जातिहरूमाथि हुने भेदभाव होइन, विभिन्न महिलामाथि तथा थर्ड जेन्डरमाथि हुने भेदभाव, शारीरिक अवस्थामाथि हुने भेदभाव, क्षेत्र आदिका आधारमा हुने भेदभावलाई के गर्नुपर्छ, अन्त्य गर्नुपर्छ भन्ने यसका मुख्य उद्देश्य हुन् है त। समतामूलक समाज निर्माणका उपायहरू के के हुन् त? सो यो अब हामीले समतामूलक समाज बनाउनुको लागि चाहिँ के के गर्ने त भन्ने कुराहरू छ है त। सो अब निर्माणका उपायहरू हेरौँ। सकारात्मक विभेदको नीति अवलम्बन गर्ने। पहिलो के छ, सकारात्मक विभेदको नीति। सकारात्मक विभेद भनेको चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ कसैलाई पनि के गर्नु पर्यो, विभेद गर्नु हुँदैन। समाजमा पछि परेका समूहलाई थप अधिकार प्रदान गर्ने नीतिलाई सकारात्मक विभेद, पोजिटिभ डिस्क्रिमिनेसन भनिन्छ। यो नीति लागू गर्नका लागि महिला, अपाङ्गता भएका व्यक्ति, अल्पसङ्ख्यक जनजाति तथा दुर्गम क्षेत्रका समुदायलाई थप अधिकार र अवसर प्रदान गर्नुपर्छ भन्ने सिद्धान्त हो।
खमा छ महिला सशक्तिकरणमा जोड। महिला सशक्तिकरण भनेको महिलालाई चाहिँ बलियो बनाउनु पर्यो कि शिक्षा दीक्षाहरू दिनु पर्यो। नारी स्तरको उन्नति गर्ने कार्यलाई महिला सशक्तिकरण भन्छ। यसका लागि निःशुल्क शिक्षा प्रदान गर्ने, सिपमूलक कामको तालिम दिएर रोजगारीका अवसर दिलाउने, कानुनलाई कडा रूपमा लागू गरी बोक्सी, दाइजो, छाउपडी, बलात्कार, लैङ्गिक भेदभाव, घरेलु हिंसा जस्ता विकृतिको अन्त्य गर्ने जस्ता कार्यहरूले जोड दिनुपर्छ भनेर भनेको छ। गमा छ सामाजिक जागरणको अभियान सञ्चालन गर्ने। सामाजिक जागरणका लागि जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्छ हैन। समाजलाई जागरण गर्नु पर्यो, समाजका मानिसहरूलाई चाहिँ सचेत गराउनु पर्यो, यो काम गर्नुपर्छ, यो काम गर्नुहुन्न, यो भनेको एउटा अन्याय हो भन्ने कुराहरूमा चाहिँ के गर्नु पर्यो, नारा जुलुस गर्नु पर्यो, उनीहरूलाई चाहिँ अलि सचेत गराउनु पर्यो भन्ने विषयमा छलफल गर्ने। छलफल, अन्तर्क्रिया, नाटक, चलचित्र, रेडियो, टेलिभिजनद्वारा यस्ता कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ। त्यसै गरी समतामूलक समाज निर्माणका लागि राज्यले दिएका सेवा सुविधाको बारेमा सर्वसाधारण नागरिकलाई जानकारी गराउन सकिन्छ भनेर हामीले भन्न सक्छौँ है त। सो त्यसपछि चाहिँ घमा कानुनी राज्यको स्थापना गर्ने। अब के हो त त्यो भनेको कानुनले लेखेर मात्रै हुँदैन, अर्थात् हाम्रो कानुनमा त लागू गरिएको छ हैन, तर त्यो व्यावहारिक रूपमा चाहिँ लागू छैन क्या जीवनमा, हाम्रो जीवनमा व्यावहारिक रूपमा लागू हुनु पर्यो भन्ने विषयलाई बुझाउँछ है त। कानुनमा लेखेर मात्रै हुँदैन, त्यसलाई व्यवहारमा लागू गर्नुपर्छ। कानुन लागू गर्ने कार्यमा सङ्घीय, प्रादेशिक र स्थानीय सरकारले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भन्ने कुराहरू चाहिँ विशेष जोड दिन्छ है त। ङमा छ हाम्रो समतामूलक समानुपातिक विकासमा जोड दिने। देश विकासका कार्यक्रमहरू लागू गर्दा गाउँ स्तरबाट सुरु गर्नुपर्छ। अर्थात् हाम्रा यस्ता समस्याहरू सुरु हुने भनेको गाउँबाट नै हो, सहरतिर त विकास भइसकेको हुन्छ हैन। विकास नभएका ठाउँलाई बढी प्राथमिकता दिनुपर्छ। दुर्गम भनिएका ठाउँमा विकास निर्माणका कार्यक्रम सञ्चालन गरी तिनलाई सुगम बनाउन सकिन्छ भनेर हामीले यति कुराहरू लेख्न सक्छौँ है त। म यसको पनि PDF डिस्क्रिप्सनमा राखिदिनेछु। त्यसपछि चाहिँ हाम्रो समता र समानता बिचको फरक, इक्विटी एन्ड इक्वालिटीमा के फरक छ त भन्ने कुराहरू बुझौँ है त। समानता र समता बिचको फरक हेरौँ है त। अब समता इक्विटी, समाजमा पछि परेका वर्ग, लिङ्ग, समुदाय तथा क्षेत्रका नागरिकलाई विशेष प्राथमिकता दिने सिद्धान्तलाई समता भनिन्छ। के भने हेरौँ है त। समाजमा पछि परेका वर्ग, लिङ्ग, समुदाय तथा क्षेत्रका नागरिकलाई विशेष भनेको बढी के एकदम मुख्य रूपमा, मूल रूपमा चाहिँ के गर्नु पर्यो, बढी चाहिँ हामीले ध्यान दिनु पर्यो, अर्थात् प्राथमिकता दिनु पर्यो, पहिलो नम्बरमा राख्नु पर्यो भन्न खोजेको के उनीहरूका सेवा सुविधाहरूलाई उनलाई बढी दिनु पर्यो। तर समानता इक्वालिटी भनेको के हो त, राज्यबाट प्राप्त हुने इक्वालिटी भन्ने बित्तिकै बराबर के, धनी होस्, गरिब होस्, पिछडिएको होस् या राम्रो स्तरको होस्, केही फरक पर्दैन, त्यसमा चाहिँ इक्वाल हुनुपर्छ भन्ने कुरा चाहिँ समावेश गर्छ है त। राज्यबाट प्राप्त हुने हक, अधिकार र अवसर सबैका निम्ति बराबर मान्ने सिद्धान्तलाई समानता भनिन्छ भनेर भन्न सक्छौँ। खमा छ देशको चौतर्फी विकास नहुन्जेल यो सिद्धान्त लागू गर्नु राम्रो मानिन्छ अरे। देशको चारैतिर चौतर्फी विकास भनेको चारैतिर विकास नहुन्जेल चाहिँ यो सिद्धान्त चाहिँ लागू गर्नुपर्छ इक्वालिटी भनेर भनेको छ। तर इक्वालिटीमा के हुन्छ भन्दा विकसित राष्ट्रमा यो सिद्धान्त लागू गर्नु उपयुक्त मानिन्छ। अब विकसित राष्ट्रमा गर्नु पऱ्यो नि त, त्यहाँ त सबै धनी हुन्छन् होइन, उनीहरूलाई त बराबर दिनु पऱ्यो सबैलाई। तर हाम्रो जस्तो नेपाल जस्तो देशमा चाहिँ गरिब छन् होइन, धेरै गरिब छन्, कोही हुने खाने र हुँदा खाने भन्ने छ होइन, हुँदा खानेलाई दिनु पऱ्यो, हुने खानेलाई किन दिनु पऱ्यो होइन, हो त्यसलाई चाहिँ जोड दिन्छ यसले। सो फेरि इक्वालिटीमा जाउँ, समतामा जाँदा गमा छ यसले व्यावहारिक पक्षलाई जोड दिन्छ। समानतामा हेर्दाखेरि चाहिँ यसले सैद्धान्तिक पक्षलाई जोड दिन्छ। हाम्रो चाहिँ समता इक्विटीमा चाहिँ के गर्छ त, व्यवहारमा चाहिँ के गर्छ, जोड दिन्छ यसले चाहिँ। तर इक्वालिटीमा चाहिँ समानतामा के हुन्छ भन्दाखेरि सैद्धान्तिक भनेको चाहिँ एउटा लेखेर के होइन, एउटा सिद्धान्तमा आधारित मान्छ कि त्यसलाई चाहिँ। समता भनेको फेरि इक्विटीमा जाउँ, यो समावेशीकरणको सिद्धान्तमा आधारित छ, समावेशीकरणको सिद्धान्तमा आधारित छ त्यो। अनि इक्विलिटी भनेको चाहिँ हाम्रो पुँजीवादी सिद्धान्तमा आधारित छ भनेर भन्न सक्छौँ हामीले। त्यसपछि ङमा छ यसलाई समानता प्राप्त गर्ने उपाय मानिन्छ इक्विटीलाई भने इक्वालिटीलाई के मानिन्छ, यसलाई समानता प्राप्त भइसकेको अवस्था मानिन्छ भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ है त। त्यति भनिसकेपछि अब हाम्रो क्वेसन नम्बर 5 मा छ समतामूलक समाज निर्माणका महत्त्वहरू के के हुन्। समाजका सबै व्यक्तिको स्तर उन्नति गर्ने कार्यलाई समतामूलक समाज निर्माण भनिन्छ। के हो त समतामूलक समाज निर्माण? समाजका सबै व्यक्तिको स्तर उन्नति गर्ने कार्यलाई समतामूलक समाज निर्माण भनिन्छ। समतामूलक समाज निर्माण गर्नका लागि समावेशीकरण इन्क्लुजनको नीति लागू गरिएको हुन्छ, जुन नीति अनुरूप समाजमा पछि परेका समूहलाई थप अधिकार प्रदान गरिएको हुन्छ। समतामूलक समाज निर्माणको लक्ष्य पुरा भइसकेपछि यसको महत्त्वलाई निम्नअनुसार बुँदागत रूपमा लेख्न सक्छौँ भनेर भन्न सक्छौँ है त। के छ त यसको महत्त्व? कमा छ, विभिन्न कारणले समाजमा पछि परेका वर्ग, लिङ्ग, जाति, समुदाय तथा क्षेत्रका नागरिकले अगाडि बढ्ने अवसर पाउनुपर्छ। खमा छ, कानुनी राज्य र सुशासन निर्माणको सहयोग पुग्नुपर्छ। त्यसपछि गमा छ, हाम्रो समाजमा हरेक जातीय, वर्गीय, लैङ्गिक तथा क्षेत्रीय विभेदको अन्त्य गर्नुपर्छ भनेर भन्न सक्छौँ। घमा छ, राज्य सञ्चालन र नीति निर्माणको तहमा अपेक्षित वर्गको पनि पहुँच कायम गर्न सकिन्छ। ङमा छ, विकास निर्माणका कार्यमा सहभागिता जुटाउन सकिन्छ, सजिलो हुन्छ। चमा छ, राष्ट्रिय एकता कायम गर्ने कार्यमा मद्दत पुग्छ। छमा छ, समाजमा हुने द्वन्द्वत्व र विभेदको अन्त्य भई शान्ति पुनर्स्थापना अथवा स्थापनामा सहयोग पुग्छ भनेर हामीले भन्न सक्छौँ है त। सो त्यसपछि छ जमा छ, सामाजिक समाजभित्र रहेको परम्परागत समस्या र विकृतिको अन्त्य हुन्छ, समग्र नेपालीको जीवनस्तरमा सुधार आउँछ, देशको चौतर्फी विकासमा सहयोग पुग्छ भनेर भन्न सकिन्छ है त। सो यति भन्दै चाहिँ म पिडिएफ राखिदिनेछु डिस्क्रिप्सनमा चाहिँ, भिडियोलाई चाहिँ मैले अन्त्य गरेँ है त।